यहीँ भयो क्या अब 40।
यहाँ सरलाई।
नेपालको मान्छेले बच्चा धेरै पाउँथे, बजार गाडी धेरै पाउँदैन। के हो थाहा छ?
हो त।
यो गाडी भए सिसुवाभित्रबाट बिहामा गयो जस्तो लाग्यो।
माथि जान आवश्यक भएन,
बजारबाटै जान्छ होइन?
छिटो हुन्छ नि, तलै आउने हो गाडी।
तलै आउने हो भनेपछि तलै बोलाउनु नि त बसलाई, उनीहरूलाई त्यही भनिदिनुहोस्।
के गर्ने त्यो तपाईँले माउन्टेन भन्दा हामीतिर आयो होला कि त्यो माउन्टेनिङ गरा भन्छ, कहिले गरा छैन मैले त्यो भएर
धकलम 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 वा एक्लै।
तिम्रो खिचिसक्यो र तिमी यता आऊ। त्यस्तो नगर न, तल पठाइदिन्छ।
सबैलाई नमस्कार। आज हामी बागलुङको भकुण्डे प्रस्ताव गर्ने क्रममा, धौलागिरी डे मनाउने क्रममा हामी अलि मौसमले साथ नदिएको कारणले हामी गाडी जान नसकेको कारणले यहाँ एउटा घरमा पस्यौँ। पस्ने क्रममा यहाँ आमासँग जम्का भेट भयो। आमा साह्रै मनकारी हुनुहुँदो रहेछ। उहाँले यो मकै भुटेर खुवाउने साँझ बाजो मिलाइदिनु भएको उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। उहाँ लगभग 84-85 वर्षको हुनुहुन्छ, मनको यति धनी हुनुहुन्छ होइन। उहाँलाई यति कारणले भिज्दा भिज्दै पनि हामी आज मकै भुटेर खाने एउटा जो पनि गर्न सक्यौँ।
अहिले गरिहाल
आमाप्रति सधैँ नमन गर्न चाहन्छौँ। आशा छ हामी भकुण्डे आज पक्कै पनि पुग्छौँ होला।
सर। यो हामीले गाउँमा पहिला पनि यो मकै भुटिन्थ्यो, एउटा झुङ्गो भन्नुहुन्थ्यो सर, यसरी हल्लाइन्थ्यो अनि यो मकै भुटेर खाइन्थ्यो। त्यो याद आज आयो, हाम्रो 80 वर्षको आमासँग बसेर मकै भुटेर खाँदैछौँ हामी यो बागलुङको भकुण्डे भन्ने ठाउँमा।
कानुन छ, नियम छ, संविधान छ। अन्त कानुनभन्दा बाहिर गएर हामीले कुनै पनि चिज परिकल्पना गर्नु पनि हुँदैन। कानुनले वर्जित गरेका कुराहरू हुन पनि सक्दैन।
हजुरलाई यसरी प्रकृतिले हामीलाई साथ नदिए पनि कस्तो लागिरहेछ भन्नुहोस् त, कस्तो लागिरहेछ?
इन्जोय भइरहेको छ।
एकदम इन्जोय। हस्।
फोन आइरहेको थियो, मैले साइलेन्टमा राखेको थिएँ कि। ल हुन्छ दाजु, ओके ल।
यहाँ पाहुनाहरू बाहिरबाट आएका पाहुनाहरूलाई चाहिँ राख्न सुरु गरियो। आफ्नै ढङ्गले चाहिँ सामान्य ढङ्गले आफ्नै व्यवस्थापनमा केही घरहरूमा चाहिँ पाहुनाहरू राख्ने क्रम सुरु भयो। त्यसपछि दुई चार समय चाहिँ पाहुनाहरू बाहिरबाट आउने, यो ठाउँको अलिकति प्रचारहरू बढ्ने, बाग्लुङ बजारमा आउने कर्मचारीहरू, आर्मी, अब यस्तो विभिन्न मान्छेहरू, अलि उच्च तहका मान्छेहरूको पनि यहाँ भिजिट हुने क्रमहरू बढ्दै गयो। त्यसले गर्दाखेरि यहाँका मान्छेहरूलाई चाहिँ अलिकति प्रोत्साहन मिल्यो, यो व्यवसाय हाम्रो लागि उपयुक्त छ, हामी यसमा लाग्नुपर्छ भन्ने भयो। त्यसो भएपछि अलि ढिलै समयपछि हामीले यहाँ केही यो व्यवसायलाई प्रवर्धन गर्नको लागि सानातिना पर्यटनसँग सम्बन्धित तालिमहरू, अरू ठाउँको चाहिँ अवलोकन भ्रमणहरू गर्दै गइसकेपछि 73 सालमा मात्रै यहाँ होमस्टे दर्ता।
फाल्ने त त्यो के अरे नेपाल पक्षकालाई फालेको, को कोलाई फालेको के के भन्छ त्यस्तो हो र?
त्यस्तो भन्दा पनि यसको तलतिर रहँदाखेरि सिधै तल।
ए यहाँ तल।
उपाध्यक्ष सुशीलराज पौडेल सर र सम्पूर्ण कार्य समिति सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण मिडियाकर्मी साथीहरू Rupnarayan sir, Basu sir, Govinda Subedi sir, Gita Rana, Ganesh Paudel, Bimal Tiwari, Tara Acharya, Vijay Nepal लगायत सम्पूर्ण मिडियाकर्मी सरहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो बागलुङ नेपालको एउटा मिनी जिल्ला भनेर चिनिन्छ र यो सबैभन्दा पहिलो बागलुङ जिल्लाभरिकै एउटा होमस्टेको रूपमा दर्ता भएर सञ्चालनमा रहेको यो अतिथि सत्कार होमस्टे अहिले बागलुङमा झन्डै झन्डै 19वटा होमस्टेहरू दर्ता भएका छन्। अघि पनि वास्तवमा साथीहरू जानकारी गराउनु भएको छ, 300वटा होमस्टे बनाउने हामी यो 19लाई आन्तरिक पर्यटन वर्षको रूपमा प्रदेशले कार्यक्रम बनाइरहेको छ। गण्डकी प्रदेशको दैनिकी बदल्ने, जनताको जीवनस्तर बदल्ने मेरुदण्डको रूपमा हामीले पर्यटनलाई ग्रहण गरेका छौँ। तर वास्तवमा बागलुङ प्राकृतिक हिसाबले अत्यन्तै मनोरम हुँदाहुँदै पनि हामीले पर्यटनलाई को आकर्षणको गन्तव्य हामी बनाउन सकिरहेका छैनौँ। आज मनाङ र मुस्ताङ गण्डकी प्रदेशका 11 जिल्ला मध्ये सबैभन्दा धेरै आय आर्जन भएको जिल्लाभित्र पर्छ बागलुङ। दुईटा निर्वाचन क्षेत्र, चारवटा प्रदेश सभाको निर्वाचन क्षेत्र, ठुलो भूगोल भएको यो क्षेत्र हुँदाहुँदै पनि वास्तवमा हामीले बागलुङको गरिबी अन्त्य गर्न सकिरहेका छैनौँ।
र यो पूर्वाधार निर्माणको काममा हामी अत्यन्त प्राथमिकतामा राखेर अगाडि बढेका छौँ र आगामी वर्षदेखि बागलुङदेखि भकुण्डे हुँदै रायडाँडासम्म जाने 25 किलोमिटर बाटोलाई कालोपत्रे गर्ने भनेर योजना स्वीकृत भइसकेको छ र त्यो पनि त्यसका साथसाथ हामी नगरको 9वटा प्रमुख बाटाहरूलाई केन्द्रभागमा राखेर प्राथमिकतामा राखेर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र अघि पनि सरहरूले सुझाव दिनुभएको छ, यो होमस्टेको साथमा हामीले भकुण्डे भैरवस्थान पञ्चकोट पथ मार्गको सम्भाव्यता अध्ययन गरेर अहिले मात्रै 100वटा प्रमुख गन्तव्य छनौटमध्ये भैरवस्थान भकुण्डे गाजाको धुरी हुँदै पञ्चकोटसम्म जाने पथ मार्गका निम्ति कार्यक्रमहरू अगाडि बढ्दैछन् र यहाँहरूले जुन सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ र स्थानीय रूपमा हामी पर्यटन प्रवर्धनका निम्ति हामीले एउटा संस्कार देखाउनुपर्छ र यो पर्यटनका निम्ति अहिले धेरै प्रतिस्पर्धाहरू छन्। होमस्टेकै निम्ति, घरबास कार्यक्रमकै निम्ति पनि धेरै प्रतिस्पर्धाहरू छन्। यो भकुण्डेले आफ्नो पहिचान, अब्बल पहिचान स्थापित गर्नका निम्ति धेरै काम गर्न बाँकी छ र यहाँहरूको साथ सहयोगको निम्ति अपेक्षा गर्दै र यहाँका व्यवसायी साथीहरू सबैले यसलाई ध्यानमा दिएर अगाडि बढ्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ र हामीले पर्यटन प्रवर्धनका निम्ति हामी भर्खर ताते ताते अवस्थामा छौँ, यसलाई सबै क्षेत्रले सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास।
पार्यौँ। आजभन्दा 6 महिना पहिला हामी यहाँ आउनुको मुख्य उद्देश्य भनेको आजभन्दा 6 महिना पहिला बागलुङका होमस्टेका लगानीकर्ताहरू पोखरामा जानुभएको रहेछ। चन्द्र सरको संयोजकत्वमा उहाँको एउटा भनौँ न उहाँले एउटा पुलको काम गरिदिनु भएको थियो र हामी बागलुङका स्थानीय बासिन्दा र हामी टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घले एउटा नेपाल टुरिज्म बोर्डको अफिसमा चाहिँ हामी के गर्न सक्छौँ, त्यहाँका बागलुङका ग्रामीण पर्यटकलाई हामीले कसरी टेवा पुर्याउन सक्छौँ भनेर एउटा छलफल कार्यक्रम राखेका थियौँ, अन्तर्क्रिया कार्यक्रम। र त्यही अनुरूप नै मैले त्यही बेला घोषणा गरेको थिएँ, अबको धौलागिरी डे हामी चाहिँ हजुरहरूको जिल्लामा आएर मनाउनेछौँ र हजुरहरू रेडी हुनुहोस् भनेको थिएँ। हजुरहरूले त्यसको लागि चाहिँ आफूले आफूलाई तयार पार्नु भएको रहेछ। म केही हदसम्म चाहिँ खुसी पनि, तर केही हदसम्म भन्ने शब्द कुन उच्चारणले पनि गर्न चाहे भन्दा हामी आयौँ, यहाँ आउने बेलामा चाहिँ जुन बाटोको थियो त्यसलाई मेरो कुनै गुनासो छैन र माथि पनि छैन, तर हजुरहरूबाट अझै पनि धेरै कुराहरू सुधारिनुपर्छ जस्तो मलाई लाग्दछ। तर यसमा चाहिँ खानपिन र आतिथ्य सत्कारमा हजुरहरूको कमी छैन, तर त्यहाँनिर एउटा प्लास्टिकको फुलमा बास्ना नभएको र एउटा बास्ना भएको फुलमा फरक भन्न मात्रै खोजेको। हस्पिटालिटी, त्यो आतिथ्य सत्कारको कुरा जुन आउँछ त्यहाँनिर चाहिँ हामी चाहिँ अलिकति चनाखो हुनुपर्छ। हाम्रो होमस्टेका दाजुभाइहरू र यहाँ यस गाउँका चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू अथवा मान्यहरू यहाँ बसिराख्नु भएको छ, उहाँहरूलाई केही सुझाव म टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको तर्फबाट दिन चाहन्छु कि हिजो मात्रै हामी यहाँ माथि आयौँ र माथि आउँदा हामी बसेको घरमा पनि निकै राम्रो खाना उहाँहरूले खुवाउनु भयो, उहाँहरूको श्रीमान श्रीमती एकदम राम्रो तरिकाले हामीलाई खुवाउनु भयो। तर हामी यहाँ खाना मात्रै पनि आएका थिएनौँ, यहाँ हामी हजुरहरूको इतिहास, वर्तमान र भविष्य र यहाँको कला संस्कृतिको विषयमा पनि जान्न बुझ्न आएका थियौँ। हजुरहरू यति फ्री भइदिनुहोस्, पाहुनाहरू मात्रै लिएर आएर उहाँहरूलाई खाना मात्रै नपस्किनुहोस् कि उहाँहरू सँगसँगै बसेर यहाँको इतिहासहरू, वर्तमानहरू, संस्कृतिहरू र यहाँ हेर्न पर्ने मुख्य विषय के के हो यो कुराहरू पनि हजुरले थोरै प्रश्न पारेर गइदिनु भयो भने अझ यसलाई धेरै उजागर हुन्छ जस्तो लाग्छ। यही भकुण्डे नै मै के के छ भन्ने कुरा पनि म आफै पनि अनभिज्ञ भएको, कमसेकम त्यो देखेर नभए पनि सुनेर भए पनि ओहो भकुण्डेमा त यो सम्भावना रहेछ है, भकुण्डेमा यो रहेछ। आज मात्रै म अहिले यही हाम्रो यो कार्यक्रम स्थलसम्म आइराख्दा पनि विभिन्न गराहरूमा आलु लगाइएको देखेँ। अनि आलु त भकुण्डेको त एउटा मुख्य एउटा कृषि उत्पादन हो भन्ने कुरा सुन्न पाउँदा आफैलाई एकदम खुसी लाग्यो। तर कृषि उत्पादन हुँदाहुँदै यसको सम्भाव्यता के छ त, आलुको कतिवटा परिकार बन्छन् त भन्ने कुराहरू पनि हामीले हजुरहरूलाई दिन सकेको खण्डमा भोलिको दिन हामीले एउटा टानले त्यस्तो ट्रेनिङ गरेर हजुरहरूलाई त्यस्तो आलुका प्रकारहरूको विषयमा जानकारी दिन सक्यो भने हजुरहरूले अझै लाभान्वित हुन सक्नुहुन्छ मलाई जस्तो हामीले सोचेको।
मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल पर्यटन बोर्ड।
हजुर।